माध्यमिक शिक्षा परीक्षा एसई 2081मा 4 जिपिए ल्याउने कपिलवस्तुका विद्यार्थीहरूलाई दिपकुमार उपाध्याय च्यारिटेबल इनिसिएटिभले बधाई तथा सम्मान गरेको छ। शुक्रबार बाणगंगा नगरपालिका 2 पिपरा स्थित श्री जनता माध्यमिक विद्यालयको सभाहलमा एक समारोहका बीच कपिलवस्तुका 16 जना विद्यार्थीहरूलाई खादा, टीका, सम्मानपत्र र ट्याब सहित सम्मान गरिएको हो। प्रस्तुत गर्दैछौँ एक सामग्री। माध्यमिक शिक्षा परीक्षा एसई 2081मा 4 जिपिए ल्याउने कपिलवस्तुका विद्यार्थीहरूलाई दिपकुमार उपाध्याय च्यारिटेबल इनिसिएटिभले बधाई तथा सम्मान गरेको छ। शुक्रबार बाणगंगा 2 पिपरा श्री जनता माध्यमिक विद्यालयको सभाहलमा एक समारोहका बीच कपिलवस्तुका 16 जना विद्यार्थीहरूलाई खादा, टीका, सम्मानपत्र र ट्याबसहित सम्मान गरिएको हो। बधाई तथा सम्मान कार्यक्रममा स्वागत मन्तव्य राख्दै दिपकुमार उपाध्याय च्यारिटेबल इनिसिएटिभका महासचिव आशिष शर्माले पढेर ठूलो मानिस हुने भन्दा पनि असल र सफल मानिस बन्ने गरी पढ्नुपर्ने बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई पढेर जिपिए ल्याउनु ठूलो कुरा नभई अब सही विषय छनौट गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। महासचिव शर्माले विद्यार्थीहरूलाई स्किलको लागि कुन पढ्ने र कस्तो पढ्ने उचित हुने विषयमा बुझ्नुपर्नेमा जोड दिँदै परिवार समाजको नाम उसो हुने गरी अगाडि बढ्न आग्रह गर्नुभयो।
अहिले एआईको जमानामा 2 वर्ष अगाडि पढेको कुराको महत्त्व त्यसले राख्दैन। लक्ष्य के पढ्ने, कसो पढ्ने, कन्फ्युजन तपाईँहरू पटक्कै नहुनु होला। Be clear on what you want to be, be clear on what you want to do. सफल हुनलाई के पढ्ने, कसो पढ्ने, कुनै डर दबावमा विषयहरू रोज्ने काम गर्नुभयो भने यो ठुलो समस्या हुँदैन।
बाणगंगा नगरपालिकाका शिक्षा शाखा प्रमुख खिमबहादुर जीसीले बाणगंगाका विद्यालयहरूले शिक्षामा उत्कृष्ट नतिजा प्राप्त गरेकोमा प्रशंसा गर्दै यसलाई निरन्तरता दिन नगरले पहल गर्ने बताउँदै विद्यालयका व्यवस्थापन समिति, शिक्षक, अभिभावक र स्वयं विद्यार्थी लाग्नुपर्नेमा जोड दिनुभयो।
अब अझ राम्रो गर्नको लागि यहाँहरूको पहल हुनेछ र योजना अनुसार नै यहाँहरू शिक्षण क्रियाकलाप र व्यवस्थापनमा खटिनुहुनेछ भन्ने पनि बाणगंगा नगरपालिका तर्फबाट मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र साथसाथै अभिभावकजीहरूलाई पनि अघि हाम्रो यहाँनिर कार्यक्रमका महासचिवले भन्नुहुन्छ, आशिषजीले भने जस्तै विद्यार्थी भाइ बहिनीहरू अहिले 4 जिपिए ल्यायो भनेर जति सम्मान तपाईँलाई प्राप्त गर्न आइरहेको छ, त्यो तपाईँको सम्मानका साथसाथै तपाईँको अब काँधमा ठुलो जिम्मेवारी भर परेको छ। यो 4 जिपिएलाई कसरी जोगाउने हो, कुन विषय पढ्ने हो, त्यो विषय पढिसकेपछि तपाईँहरूले सर्टिफिकेट प्राप्त गर्ने होइन, सिप र ज्ञान प्राप्त गर्ने हो, जसले भोलिका दिनमा तपाईँहरूको जीवनलाई सहजै किसिमले व्यतीत गर्नलाई सहयोग गर्यो। जुनसुकै बजारमा गए पनि तपाईँले सिकेको सिप र ज्ञानले जहाँसुकै बजार पाओस्।
यस्तै कार्यक्रममा बोल्दै श्री जनता माध्यमिक विद्यालयका प्रधानाध्यापक रमेश पन्थीले कपिलवस्तु जिल्लालाई शैक्षिक क्षेत्रमा कमजोर रहेको भनी जुन रूपमा आरोप लगाइएको थियो, अहिलेको शिक्षा क्षेत्रको सूचकले मात्र नभई विगत 5-6 वर्षदेखिको सूचकको प्रभावले बाणगंगामा शिक्षा क्षेत्रमा केही गर्न सक्ने अब्बल बनेको बताउनुभयो। उहाँले विद्यार्थीहरूलाई उच्च शिक्षाको निम्ति ट्याब प्रदान गरेकोमा आयोजक संस्थाप्रति आभार व्यक्त गर्दै विद्यार्थी भाइ बहिनीहरूलाई पढाइको रूपमा प्रयोग गर्न आग्रह गर्नुभयो।
विगतका 5-7 वर्षका शैक्षिक सूचकले हामी पनि शिक्षा क्षेत्रमा केही गर्न सक्छौँ, अब्बल छौँ, शैक्षिक क्रान्ति अब हामीले सुरुवात गरेका छौँ भनेर देखाउन सकेका छौँ।
यस्तै बाणगंगा मावि लौगाईका प्रधानाध्यापक कुलराज पौडेलले कपिलवस्तुमा गुणस्तरीय शिक्षा छैन, गुणस्तरीय शिक्षा प्राप्त गर्नको निम्ति जिल्ला बाहिर जानुपर्छ भन्ने मान्यतालाई अन्त्य गर्न यो सफलताले प्रष्ट पारेको उल्लेख गर्नुभयो। उहाँले विद्यार्थीहरूलाई आगामी दिनमा विषय छनौट गर्दा कसैको लैलैमा आवेगमा छनौट नगर्न समेत आग्रह गर्नुभयो।
कपिलवस्तुमा यसभन्दा पहिला गुणस्तर खालको शिक्षा छैन, गुणस्तर शिक्षा प्राप्त गर्नका निम्ति जिल्ला बाहिर जानुपर्छ भन्ने खालको जुन आवाज सुनिन्थ्यो, अब त्यो आवाज बिस्तारै बन्द हुँदैछन्। अब कपिलवस्तुले पनि त्यो गुणस्तरताको प्रतिनिधित्व गर्न सक्छ, यहाँका विद्यालयहरू पनि त्यो स्तरका बन्न पुगिसकेका छन् भन्ने एउटा बलियो प्रमाण हामीसँग छ। यो प्रमाणको प्राप्ति सँगसँगै एउटा चुनौती पनि थपिएको छ। हामी विद्यालय सञ्चालकहरू, विद्यालयसँग जोडिने सम्पूर्ण अवयवहरू, सिङ्गो नगरपालिका र सिङ्गो कपिलवस्तु जिल्लालाई अब हामीले प्राप्त गरेको एचिभमेन्टको कन्टिन्युटी र इन्क्रिजमेन्टका लागि हामीले गर्ने के हो, त्यसका निम्ति विद्यालयले सञ्चालन गर्ने कुराहरू के हुन्, नगरले यसको थप उपलब्धि वृद्धिका निम्ति गर्ने कुराहरू के हुन् र जिल्लाको समग्र नेतृत्वले गर्नुपर्ने कुराहरू के हुन्, अब यी कुराहरू हाम्रा बीचमा त्यही विषयवस्तु उठान भएका छन्।
यस्तै ज्ञानपुञ्ज बोर्डिङ स्कुलका प्रिन्सिपल सुरेन्द्र पाण्डेले विद्यार्थी भाइ बहिनीहरूको रुचि कुन क्षेत्र विषयमा छ, आफ्नो रुचिलाई मुख्य प्राथमिकतामा राखी अगाडि बढ्दै सफल हुन आग्रह गर्नुभयो।
विद्यार्थी भाइ बहिनीहरूको रोजाइ कुन क्षेत्रमा छ, कुन विषयमा छ, आफ्नो रोजाइलाई मुख्य प्राथमिकतामा राखेर अगाडि बढ्दै सफल हुनु म शुभकामना व्यक्त गर्न चाहन्छु।
दिपकुमार उपाध्याय च्यारिटेबल इनिसिएटिभका अध्यक्ष मिथिला शर्मा उपाध्यायको अध्यक्षता, सञ्चारकर्मी अशोक पौडेलको सञ्चालनमा भएको कार्यक्रममा जनप्रतिनिधि, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि, शिक्षक, विद्यार्थी, पत्रकार लगायतको उपस्थिति रहेको थियो।